निकै लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा लागिरहेर अझै पनि सङ्घर्षरत रहनु भएको छ। गायक, सङ्गीतकार, एरेन्जर, अझ धेरै उपमाहरू छन् नै होइन। अब मैले यहाँबाट भन्नुभन्दा पनि आजका कुराले पनि तपाईँले छर्लङ्गै थाहा पाउनुहुनेछ। माधव भण्डारीलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। माधवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शरण सर, तपाईँ लगायत सम्पूर्ण आहा एफएम परिवार सम्पूर्णमा नमन गर्न चाहेँ, धन्यवाद भन्न चाहेँ। यो अवसर प्रदान गर्नुभयो, यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छु अहिलेसम्म, अनि हजुरलाई पनि कामना त्यही छ।
हामी पनि कुशल मङ्गल नै छौँ, किनभने धेरै कलाकारहरूको, धेरै श्रोता दर्शकहरूको शुभेच्छा पनि हुन्छ होइन।
अब
त्यो भएर पनि पछिल्लो समय गीतमा उपस्थिति पातलो पातलो त देखिराखेकै छौँ होइन। पछिल्लो समय पनि गीत यहाँको आइराखेकै छ।
ओ आउनु जुन पहिला जुन रफ्तारमा आउँदथ्यो त्यो अलिकति रफ्तार घटेको छ, क्वान्टिटी घटेको छ।
खास चाहिँ त्यो घट्नुपर्ने कारण अथवा आफ्ना व्यक्तिगत कारण हो अथवा गीत सङ्गीतबाट अब पाखै लाग्न पनि सकिएन, अब फेरि छोड्यो भन्छन्, हरायो भन्छन् होइन।
अनि गीत सङ्गीतबाट पाखै लाग्नुभन्दा पनि अलिकति काम कारण थोरै घट्नुमा चाहिँ अलिकति आफ्नो व्यक्तिगत कारण पनि केही होला, तर बजारी व्यवस्था पनि त्यही छ, पहिला जस्तो अलिकति छैन। किनकि गीत सङ्गीतबाटै अब टोटल्ली बाहिर हुनु त अलिकति असमर्थ कुरा हो, किनकि काठमाडौँमा जुन दिन पाइला टेकियो त्यो दिनदेखि अहिलेसम्म गीत सङ्गीतबाटै धानिरहेको छ।
हो।
गीत सङ्गीतबाट बाहिर त्यो विकल्पै छँदै छैन अर्को, किनकि योभन्दा सोच छैन विकल्पभन्दा पनि।
2056 सालमा हातमा जाले रुमालबाट गीत सङ्गीतको यात्रा सुरु गर्नुभएको तपाईँ हालसम्म त थुप्रै सङ्घर्ष गरी अझै पनि निरन्तर सङ्घर्षरत नै हुनुहुन्छ होइन।
हजुर, अवश्य अवश्य।
यहाँले पुनर्जन्म पनि पाउनुभयो 2073 साल चैत 22 गते यहाँलाई जुन घटना भयो होइन, जसले भेट्नुहुन्थ्यो तपाईँलाई हस्पिटलमा यो फर्कँदैन पनि भने होइन।
धेरैको भनाइ त्यो छ। मैले जब अलिकति होस पाएँ, जब मैले अरूले भनेको कुरा बुझ्ने समय बुझ्ने अवस्थामा पुगेँ, मैले यो सुन्दाखेरि मलाई आफूलाई अचम्म लाग्छ, हो यस्तो अवस्था मैले भोगेको रहेछु। अलि आजकल चाहिँ डर लाग्छ बरु, हो यस्तो अवस्था भोगिरहेको छु, त्यो बेला थाहा भएन।
फेरि हुन त त्यो अब अवस्थामा त्यो के के सोचिन्छ, कसो कसो होला होइन।
हो हो
फेरि पनि म तिनै श्रोता दर्शकबाट गएर ठोक्यौँला, यस अवस्थामा आइपुग्छु भन्ने त मनमा आशा नराखे त त्यो भएको घाउ पनि झन् दुख्न थाल्छ होइन।
हो,
त्यो अवश्य पनि थियो होला, म फेरि फर्कन्छु भन्ने आत्मविश्वास पनि थियो।
अवश्य पनि मलाई आत्मविश्वास भन्दा पनि यसो मैले आफूले कुन अवस्था छ मेरो भने मैले पूर्ण रूपमा अवस्था जानकारी पाएको त मैले थिइनँ, किनकि मेरो सेन्स नै पूर्ण रूपमा थिएन, फाइन थिएन, मेरो राम्रो थिएन।
24 दिन त तपाईँको होस नै आएन।
हो, आइसियुमा थिएँ अरे, आइसियुमा थिएँ अरे। बाहिर देख्ने मान्छेले, कतिपय मान्छेले चाहिँ जब त्योभन्दा अगाडि पनि म स्टुडियोमा कामहरू गरिरहने, स्टुडियोमा भेटिरहने मान्छे होइन, प्रायः उहाँले पछि म त्यहाँ डिस्चार्ज भएर लगभग केही समय 2-4 महिना इन्डिया गएर आउने क्रममा चाहिँ अब एक्लै बसिरहनु घरमा बस्न नसके तापनि स्टुडियो जाने क्रम त सुरुवात गरौँ कि भन्ने सोच गरेर म त्यहाँ गएँ जानलाई पूर्ण पूर्ण सन्चो थिएन। स्टुडियो भेट्ने मान्छे चाहिँ ओहो यसरी भेटिला, यसरी देखिला, फेरि यस्तै यो ठाउँमा चाहिँ यसरी यो मान्छे यसरी आउला भन्ने हामी सोचेको होइन। यो त साँच्चै पूर्वजन्म पूर्णजन्म पाओ, फेरि पुनर्जन्म पाओ मान्छे।
यो हाम्रो पनि अहोभाग्य हो, तपाईँलाई फेरि यसरी ल्याउने र हाम्रो त्यो जमर्को पनि त अधुरै रहन्थ्यो होइन।
धन्यवाद हजुर लगायत तमाम आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीको माया हो, आशीर्वाद हो यो।
अब अलिकति आफ्ना शैशवकाल त्यो गाउँमा फर्कौँ, पाल्पाको रामपुर होइन, जहाँ चाहिँ नेपाली गीत सङ्गीतको उर्वर भूमि पनि मानिन्छ होइन।
हजुर हजुर, अवश्य
छेउमा स्याङ्जा उत्तिकै झन् गीत सङ्गीतका क्षेत्रमा त्यत्तिकै धेरै कलाकार भएको ठाउँ पनि हो। पाल्पा आफैमा पनि कसैले सर्च गर्यो भने पनि पाल्पा सबैभन्दा पहिला आउँछ, हरेक कुरा हरेक दृष्टिकोणले पनि होइन, सामान्य ज्ञानका हिसाबले पनि।
अवश्य।
त्यो ठाउँमा त्यो गाउँमा रहन रहँदाखेरि घाँस दाउरा उकाली ओह्राली मेलापातमै गुनगुनाउनुहुन्थ्यो होला। परिवारमा कुनै आफ्ना घरका सदस्यहरू ठ्याक्कै गीतमै आबद्धता त हुनुहुन्न थियो, तर पनि उहाँहरूको सपोर्टले तपाईँलाई कलाकार बन्ने प्रेरणा मिल्यो।
परिवारमै गीत सङ्गीतमा लाग्नुभएका आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू आफ्नै घर परिवारका नभए तापनि तर गीत सङ्गीतलाई धेरै स्नेह गर्ने उहाँको मन थियो। विशेष गरी हाम्रो बुबा आमाले पनि सपोर्ट गर्ने, अनि त्यसमा पनि अत्यन्त मलाई अत्यन्त निकट तरिकाले सपोर्ट गर्ने, मैले यो स्थानसम्म पुर्याउनु हुने त्यो समयमा मलाई अलिकति टेको दिने हुन्छ नि, एउटा सपोर्ट दिने आदरणीय दाई हुनुहुन्छ दामोदर भण्डारी, उहाँले धेरै आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य पुरा निभाउनु भयो।
हो, अच्छा। त्यति बेला जस्तो 56 सालमा यहाँले गीत पहिलो रेकर्ड गर्नुभयो होइन, त्यति बेला चाहिँ अब गीत गाउनलाई अब जस्तो गाउँघरमा त गाउनुहुन्थ्यो, त्यत्तिकै बिना म्युजिक ट्र्याकमा गाउनुहुन्थ्यो होइन, कहाँ हो सुर कहाँ हो ताल होइन।
अब हो ट्र्याक त त्यो बेला खासै हुन्थेन। उही हामी बिहान उठेदेखि बेला मैले भने नि खाना खाँदा र सुत्दा निदाउँदाखेरि त गाइएन होला, अरू अरू बेला चाहिँ 2 मिनट फुर्सद यो मुख चपुप हुन्थेन।
भनेपछि त्यो हिसाबले हिँडेको मान्छे स्टुडियोमा आएर ट्याक्क गीत गाउँदाखेरि त अप्ठ्यारो त पक्कै भयो होला होइन?
मजाले गुन्नाइन्थ्यो। अवश्य अब स्टुडियो आएर फेरि हेडफोन लगाएर गाउँदाखेरि त आफ्नो बोलेको आफ्नो आफै सुने नि होइन, मान्छेलाई अचम्म त लाग्छ के हो के हो कसो कसो, फेरि सुर भएन भन्ने उताबाट भन्नुहुन्थ्यो हाम्रो कन्ट्रोल रुमबाट जुन
फेरि आफूले त राम्रै गाए जस्तो लाग्छ,
मैले त गाएँ त्यो मिलाएर गाएँ जस्तो लाग्थ्यो। सुरु सुरुमा त एक दुईवटा त अलिकति ओहो यो सकिन्न कि जस्तो पनि भन्नुहुन्थ्यो होइन।
अनि फेरि त्यो रिपिट गरेर सिङ्क गराउँदाखेरि पनि आफ्नै आवाज आफैले सुन्दाखेरि झन् अप्ठ्यारो भित्रैबाट चाहिँ हाँसु हाँसु लाग्ने खालको आउने।
जब हो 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 त्यो हुन्थ्यो अवश्य पनि। अब एक त एउटा गाएर हामीले सुनिसकेपछि त एहे ल सक्दो रहेछ है, त्यो मनोबल पनि त्यहाँबाट आउँदो रहेछ।
हो हो
त्यति पहिलो गीतबाटै मनोबल चाहिँ मजाले आयो। अनि हुन त बानी नपरे पनि हो, बानी परेपछि मलाई खासै त्यसो गाह्रो भएन, सहज भएपछि नै।
हो। दाइहरूको पालामा जति बेला यहाँले सुरु गर्नुभएको थियो त्यतिखेर त गीत चाहिँ सुन्नका लागि बनाइन्थ्यो, अहिले हेर्नका लागि बनाइन्छ होइन?
हो हो हो।
त्यो हेर्ने र सुन्नेमा अहिले र त्यति बेलाको यो अन्तरलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यति बेला के थियो भने त्यो हेर्ने जमाना थिएन त्यो बेला होइन। पुरा एउटा गीतले सबै गीतले कुनै गीतले हुन्छ नि, गीत रेडियोमा आएपछि मान्छेले त्यो भिजुअल प्रत्येक मान्छेको मनमा एउटा गीतको भिजुअल प्रत्येक मान्छेको मनमा फरक फरक हुन्थ्यो।
हो
जस्तै अब विदेशीको परदेशीको गीत सुन्दाखेरिमा कुनैले कुन तरिकाले सोच्थ्यो, त्यो कुन तरिकाले सम्झिन्थ्यो, कल्पना गर्ने हो नि त। त्यहाँ गीतले समग्र शब्द बोकेको हुन्थ्यो, त्यो शब्द अनुसार मान्छे त्यहाँ खेल्थ्यो बग्थ्यो।
हो हो हो
अहिले त अब एउटा भिडियो त्यहाँ बनाइन्छ, फेरि युट्युब डिजिटल जमाना आयो, भिडियो बनाइन्छ, कुन तरिकाले त्यसलाई गीतले जुन भनेको छ त्यसलाई पूर्णता कहीँ दिएको हुन्छ, कहीँ दिएको कहीँ भन्दा पनि अधिकांश प्रायमा पाइँदैन, प्रायमा पाइँदैन।
हो
मान्छेले भन्छ नि चाहना त सबैले गर्ने, यो त पोजिटिभ किसिमले गर्न खोज्नु भयो होला होइन, तर त पूर्णता यो गीतले भने अनुसारको, गीतले मागे अनुसारको त्यो छ जस्तो मलाई मेरो आफ्नो व्यक्तिगत धारणा लाग्दैन।
हो हो। यहाँका त्यो अडियो क्यासेटका बेलामा चाहिँ गीतहरू धेरै चले, हामीले सुरुमा पनि बजाएको गीत कालजयी नै रह्यो होइन?
हजुर हजुर
साइलीको भट्टीमा तुङमा तानो यार यो गीत पनि अत्यन्तै चलेको गीत हो होइन?
हजुर।
त्यति बेला जति बेला यो साइड ए र साइड बीमै पनि थियो यो गीत त होइन?
59 सालमा यसको श्रेय त मेरो आदरणीय अग्रज दाजु हुनुहुन्छ, सधैँ अग्रज कलाकार पनि कलाकार, अभिभावक पनि अभिभावक हुनुहुन्छ। उहाँ चाहिँ अत्यन्त यो सम्पूर्ण कलाकार, कला सङ्गीत क्षेत्रमा लाग्ने मान्छे, विशेष लोक सङ्गीतमा लाग्ने मान्छेको सबैको एउटा मार्गदर्शक हुनुहुन्छ आदरणीय नारायण रायमाझी दाजु हुनुहुन्छ।
हजुर।
उहाँले सिर्जना गर्नुभएको थियो लय ल यसलाई यो साइलीको भट्टीमा एक गीतलाई चाहिँ कलम चलाउनु भएको थियो, शब्द चलाउनु भएको थियो, शब्द लेख्नु भएको थियो हाम्रो आदरणीय लोक सङ्गीतको त्यो बेला चाहिँ यो दोहोरी क्षेत्रको अत्यन्त दिग्गज व्यक्तित्व आँसु कवि भन्न चाहन्छु र बद्री पराजुली दाजु, उहाँले मजाले शब्द लेख्नु भएको थियो, राम्रो थियो शब्दहरू पनि। त्यसलाई मिठो आवाजमा गाइदिनु भएको थियो आदरणीय दिदी शर्मिला गुरुङ दिदीले। उहाँको साथमा म पनि छुसुक्क मिसिन पाएको थिएँ, खुसी लागेको थियो।
यो क्यासेटको जमानामा त कमसेकम रोयल्टी पाइन्थ्यो होइन?
हो हो
कलाकारको गीत राम्रो रहेछ भने कम्पनीले लिइदिन्थ्यो होइन, उसैले पब्लिसिटी गरिदिन्थ्यो, जस प्रकाशन गरिदिन्थ्यो।
हो
तपाईँहरूले कभरमा चाहिँ फ्ल्यापमा साइन गरिदिएर आफ्नो रोयल्टी जिम्मा लिन पाइन्थ्यो।
हो।
त्यति गर्दाखेरि कमसेकम कलाकारलाई 12-15 हजारै क्यासेट चक्का बिकेछ भने पनि अर्को गीत निकाल्न पुग्थ्यो, आफै गर्नु परेछ भने पनि।
त्यो बेला त उयो आफूले भोगेको कुरा बोल्दैछु म होइन।
हो हो
मैले त्यो बेला कस्तो हुन्थ्यो नि, अब आफूले सिग्नेचर गरेर त्यहाँ कम्पनीलाई दिने हुन्थ्यो, सिग्नेचर नभएको पाइयो भने हामीले मुद्दा गर्नु हुन्थ्यो नि, हामीले त्यहाँ अलिकति विरोध गर्न विरोध जनाउनु मिल्ने त्यो खालको प्रावधान थियो, त्यो खालको सिस्टम थियो।
हो हो
त्यसरी पठाउँदाखेरिमा दिँदाखेरिमा एउटा गीत निकाल्दाखेरि सके त हामीले राम्रै गराउनु भन्ने सोच गरेर बनाइन्छ होइन, तर राम्रो होस् या नराम्रो होस् देशैभरि पठाउँदाखेरिमा 16-17 हजार गएको एल्बम गएकै हुन्थ्यो, 16-17 हजार।
हो हो हो
त्यसमा अब एउटा चक्काबाट मिनिमम पनि 5 रुपियाँ रोयल्टी पाइन्थ्यो। 16-17 हजारबाट 5 रुपियाँ पाउँदाखेरि हेर्न अर्को हामीले बाँच्न पनि गाह्रो भएन, बाँच्न पनि त्यहीँबाट भयो।
हो
त्यो त नर्मली नचलेको एल्बम हो, देशैभरि पठाउँदाखेरि पनि त्यति चलेको त त्योभन्दा बढी अवश्य जान्थ्यो होइन।
जान्थ्यो।
तर 16-17 हजार एल्बमबाट हुन्छ एउटाबाट 5 रुपियाँ पाउँदाखेरि त अर्को एल्बम पनि गरौँ भन्ने मनोबल पनि आउँथ्यो, माध्यम आउँथ्यो हामीलाई।
हो हो
अब अर्को सिर्जना गर्न पनि मान्छे यसो मान्छे सिर्जना गर्ने मान्छेलाई कुनै खालको पिर चिन्ता केही नभएपछि आनन्द हुन्छ नि, यो खुल्ला मनबाट, खुल्ला हृदयबाट, खुल्ला दिमागबाट कति राम्रो सिर्जना आउँथ्यो नि त।
हो हो
त्यति बेला हेर्नु त अलिक कोही त्यति बेला गीतहरू त अहिले पनि कोही अतार अतार हिँड्दा पनि ठ्याक्क त्यो गीत बजाएको छ भने सुन्न मन लाग्छ अडिएर, कति राम्रो सिर्जना हुन्थ्यो।
हो
अहिले पनि अधिकांश अब राम्रै होला हुन त, तर त्यो बेला चाहिँ तुलनामा चाहिँ राम्रो छ जस्तो मलाई चाहिँ लाग्दैन। तर केही मन चाहिँ छोएको होलान्, समय सन्दर्भ अनुसार आएको छन् गीतहरू होइन।
ओहो।
तर त्यो बेला चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्दैछु मैले, मलाई राम्रो लाग्थ्यो।
तपाईँ आफू व्यावसायिक रूपमा एरेन्जर भइरहँदाखेरि अहिलेको प्रविधिले तपाईँलाई फाइदा होला होइन, तर तपाईँ कलाकार मात्रै भइरहँदा, तपाईँ लगानीकर्ता भइरहँदा, तपाईँ प्रड्युसर भइरहँदाखेरि चाहिँ त्यो बेलाकै जमाना ठिक थियो जस्तो पनि लाग्दैन र कहिलेकाहीँ?
मलाई त अवश्य पनि, किनकि त्यो जमाना पनि भोगेको भएर होला जहाँसम्म होइन, मलाई त्यो जमाना चाहिँ अत्यन्त राम्रो लाग्थ्यो।
हो हो
हुन त अहिले धेरै आउनुभयो, धेरै कलाकारले भन्छ एउटा कला भएको मान्छेले चाहिँ गुम्सिएर एउटा घरभित्र मात्रै चाँडो पर्खालभित्र मात्रै बस्नु परेको छैन होइन, आफूले कला प्रस्फुटन गर्ने पनि पाउनु भएको छ सबैजनाले।
हो
यो त राम्रो प्रविधि हो, राम्रो चिज अवस्था हो, जमाना हो होइन। तर त्यो बेला कस्तो थियो भने हामी जति कला क्षेत्रमा लाग्नको लागि गाउँदेखि आउँथ्यौँ अथवा सहरबाट आउँथ्यौँ, जहाँ जहाँबाट यो काठमाडौँको क्षेत्रमा आउँथ्यौँ, सीमितमा थियौँ हामी कलाकार, अलिकति यस औँला गनिने खालका थियौँ। अब त्यो पनि आत्मीय अत्यन्त हुन्थ्यो कि एउटा घरै परिवारको मान्छे हो, ठुलो दाइ ठुलो दिदी, माइलो दाइ माइलो भाइ, त्यस्तो भेटे जस्तो हुन्थ्यो कि एउटा भावना हुन्छ नि, एउटा घरको परिवार कहीँ भेटे जस्तो हुन्थ्यो कि हामी कहीँ जाँदा पनि कहीँ भेटघाट भए पनि 1-2 घन्टा बरु चिया खाएरै बसेर गफ गरेर बल्ल छुट्टिन्थ्यो हामी, त्यस्तो खालको बानी थियो।
हो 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 हो।
अहिले चाहिँ त्यो खालको स्नेह मैले अलि देखेको छैन।
अहिले त फेरि यहाँबाट अहिले हामी मानौँ दिल्ली बजारमा छौँ, यहाँबाट बानेश्वरै पुग्यो भने पनि 5जना कलाकार बाटोमा क्रस भएको हुनसक्छ होइन।
अवश्य अवश्य अवश्य
कलाकारहरू धेरै भए, कलाकार आउनु त राम्रो हो, तर कला गलै नभएकाहरू अटोट्युनका भरमा पनि कलाकार भएका छन्, पैसाले कलाकार बनाएको छ होइन यो।
राम्रो हो। हो। अहिले त्यसो वास्तविक कला भएको मान्छे अगाडि आउनुभन्दा पनि अलिकति कलाकारिता बन्छु भने त्यो इच्छा मात्रै राखेको जागरुक भएको मान्छेहरू चाहिँ अगाडि आउनु भएको छ। किनकि उहाँको ब्याकग्राउन्ड त्यो मान्छेको कानसम्म पुग्ने माध्यम उहाँसँग धेरै हुन्छ नि, लगभग आर्थिक माध्यमहरू धेरै खन्याउनुहुन्छ सम्भवतः होइन।
हो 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 हो।
अन्त उहाँको अरूको नजरमा पर्दैन हुन्छ, उहाँ चाहिँ धेरै भाइरल हुनुहुन्छ, चल्नुहुन्छ। तर वास्तविक कलाकार चाहिँ अलिकति पछाडि हो कि मेरो धारणा।
यहाँले त सबै खालका विधामा पनि काम गर्नुभएको छ होइन, हुन त।
मैले प्रयास चाहिँ गरेको छु कि गीत सङ्गीतलाई चाहिँ सबै गीतलाई अलिकति नजिक राख्न मन लाग्ने, सब गीत सङ्गीतसँग नजिक हुन मन लाग्ने।
अब कुरा त हामी सबै विषयका जोडौँला, तर होइन विशेष स्पेसल्ली चाहिँ लोकगीतका अलिकति बढी कुरा हुने हुँदा हामीले सुरुवाती क्रममा पनि अलि लोकगीतकै पनि बढी गरौँ। यहाँको त्यो आधुनिक क्षेत्रमा अलिकति लगाव पनि रह्यो होइन, गीतहरू पनि गर्नुभयो यहाँले, सङ्गीत त इन्डियामा गएर पनि केही सिक्नु भएको छ यहाँले।
सुरुको क्षणमा इन्डियामा जे मुम्बई गएर सान्ताक्रुज भन्ने ठाउँमा फेरि केही समय त्यहाँ सङ्गीत सिक्ने प्रयास गरेको थिएँ। कारणवश फेरि फर्किनु पऱ्यो कि कुनै कारणवश।
ओहो। अलिकति यो क्षेत्रमा लाग्नका लागि चाहिँ कहिले कतिपय कलाकारहरू अनुभवले पनि जोडिन्छन् र पछि सिक्न थाल्छन् होइन, कति चाहिँ पहिला सिकेर आएर अनि त्यो काममा युटिलाइज गराउँछन्, त्यो आफ्नो तरिका होला, फरक फरक आफ्नो शैली होला होइन, यहाँले कसरी गर्नुभयो अर्काले कसरी गर्यो त्यो फरक विषय रह्यो। मैले अलिकति जोड्न खोजेँ यहाँलाई, यहाँले चाहिँ लामो समयदेखि नेपाली गीत सङ्गीतकै बारेमा अध्ययन पनि गर्नुभएको छ र काम पनि गर्नुभयो। गीत सङ्गीतमा अलिकति विकृति आयो, छाडा आयो, लोक तथा दोहोरी भयो फोहोरी भन्नेहरू एकाथरी छन्। त्यो फोहोरी बनाउने काम चाहिँ विभिन्न ठाउँबाट भए, कतिले चाहिँ यो लय शब्दै चोरे, अहिले त शब्द पनि चोरी हुने कुरा आछन् होइन, जस्ताको तस्तै ल्याउने। अनि यो पुराना भाकाहरूलाई चाहिँ अलिकति फरक तोडमोड गरेर होइन, हुन त एरेन्जरको हातमा पनि कति कुरा रहला, आफू एरेन्जर पनि हुनुहुन्छ होइन, त्यस्ता पुराना भाकाहरूलाई अलिकति फरक बनाएर ल्याउने परिपाटी पनि यो विकृतिजन्य कुराहरू हो भनेर एका थरीले भनेका छन्। अर्को थरी यो रात्रिकालीन व्यवसाय दोहोरी साँझ जहाँ छन् त्यहाँ चाहिँ अलिकति आकर्षण गराउनका लागि, आफ्ना ग्राहकहरू तान्नका लागि अथवा झुमाउनका लागि त्यहाँ चाहिँ अलिकति भल्गारिटी शब्दहरू चाहिँ प्रयोग भएर पनि गीत सङ्गीतलाई, विशेष गरी लोकगीतलाई चाहिँ अलिकति फोहोरी बनाउने काम भयो भनिन्छ। अब यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ यो विषयलाई?
अवश्य अवश्य। हुन त म त्यो समयदेखि यो सङ्गीत लोकसङ्गीत क्षेत्रमा आउँदाखेरि मैले पनि अब दोहोरी साँझबाटै सुरु गरेको हो।
हो,
त्यो बेला लगभग 56 सालदेखि नै आउँदाखेरिमा पुकार दोहोरी साँझ थियो, नेपालकै एउटा मात्रै पुकार दोहोरी साँझ थियो।
हजुर,
त्यसमा यावत कलाकार हुनुहुन्थ्यो, चर्चित कलाकार साथ सबै दाजुहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो, आदरणीय दिदीहरू हुनुहुन्थ्यो। साथमा मैले पनि केही समय गाएँ। अनि त्यसपछि झारी दोहोरीसँग पनि गाएँ। मैले यो जोड्न खोजेँ किनभने अहिले पछिल्लो समय के कसो भएको छ मैले त त्यहाँ प्रत्यक्ष गएर आफूले देखेको त छैन।
हो,
यावत कुराहरू कति सुनिन्छ अनि सुन्ने कुरा मात्रै यहाँ मैले जुन बोले पनि सुन्ने कुरा मात्रै बोल्ने हो, देखेको छैन।
हो,
तर त्यो बेला कस्तो हुन्थ्यो भने पहिला लगभग 6:30 6:45बाट सुरु भएपछि 10 बजे ठ्याक्कै बन्द हुन्थ्यो।
हो,
10 बजे ठ्याक्कै बन्द हुन्थ्यो। बिचमा अझ आधी घन्टा चाहिँ खाना खाने टाइम, ब्रेक टाइम हुन्थ्यो। आनन्द त्यो बेला कसरी गाइन्थ्यो भने गाउँदाखेरि जाँदा आनन्द पन्थ मारेर क्या पलेटी कसेर, अन्त गाउँलाई पन्थ मारेर भन्ने पनि चल्छ, पलेटी कसेर आनन्दले गाइन्थ्यो। गाउँदाखेरि त्यो छाडा शब्द त्यस्तो केही बोलिन्थेन, हुन्छ नि, एउटा मनमा लागेको भाव त पोखिन्थ्यो, दोहोरीमा जसरी पोखिन्छ पोखिन्थ्यो होइन।
हो हो।
तर मान्छेलाई अलि आपच्य तरिकाले, मान्छेको हृदयमा घात पर्ने तरिकाले हुन्छ नि, असर पर्ने तरिकाले त्यसरी गाइन्थेन। आनन्दै थियो बसेको। एउटा लेडीले स्टेजमा बसेर गाउनुहुन्थ्यो भने गेस्टले चाहिँ बाहिर टेबलमै बसेर गाउनुहुन्थ्यो, कोही कोही आएर नजिक आएर उठेर गाउनुहुन्थ्यो होला गेस्टले चाहिँ होइन।
हो हो।
तर लेडिज अथवा जेन्ट्स स्टेजको मान्छे उठेर गाउनुहुन्थेन कहिले पनि। पछि पछि त विकृति विकृति अलिक उठेर गाउनेदेखि लिएर ल त्यहाँसम्म पनि ठिकै थियो, उठेर गायो केही भएन, त्यहाँ पनि ठिकै छ। अनि पछि त नाचेर गाउने आयो, त्यो पनि ठिकै छ। र पछाडि समय त नाच्नु पनि हुन्छ नि, त्यो हेर्ने मान्छेलाई पनि अलि अत्यन्त असहज के, किनकि लोक दोहोरी भनेको एउटा संस्कृति हो, हाम्रो संस्कृति जग्गा धान्ने हो।
हो हो।
किनकि हाम्रो बुबाले आमाले दिदी बहिनी दाजुभाइ सबैजना सँगै बसेर सुन्ने हेर्ने हुन्छ, दोहोरी लोक दोहोरी भइरहेको ठाउँ गएर उहाँहरू पनि ताली बजाउने सुन्ने हुन्छ नि, आनन्द बसेर उहाँ पनि सामेल हुने यो संस्कृति हो नि त लोक दोहोरी त।
हो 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 हो।
तर पछिल्लो समय चाहिँ उहाँ त एकदम अपच्य, सक्दै नसक्ने खालको स्थिति छ। किनकि हामीले स्वयं आफूले सुन्दा पनि अहिले त यो डिजिटल जमाना आएको छ होइन, डिजिटल बजारमा आएर उहाँको सर्च गरेर यसो हेर्दाखेरि, सर्च गर्नै पर्दैन आजकल त प्रायः आइरहेको हुन्छ, हेर्दाखेरि मात्रै अब हेरिरहेको छ, यता छोराले देखाएको छ कि उता फेरि छोरीले देखेको छ कि, डर लाग्नु, डर मान्नुपर्ने छ कि अहिले दोहोरी दोहोरी गीत हेर्दा पनि कि त्यस्तो अवस्था छ। उहाँको त्यो पहिरो नै त्यस्तो छ, उहाँको शब्दै त्यस्तो छ, हावभाव नै त्यस्तो छ। विकृति त अलिकति विकृति नै हो जस्तो लाग्छ मलाई। त्यो खासै यो अलि पाच्य भएन, अपच्य भयो हुन्छ, अलि हृदयले नै मान्दै अलिकति सहज मानेन, मान्दै मानेन, पटक्कै मानेन। कस्तो गर्नुभएको छ कुनै उहाँले सम्बन्धित ठाउँले बुझिदिनु पर्ने हो यो कुरा चाहिँ, कलाकार स्वयंले बुझिदिनु पर्ने हो। र कतिपय सञ्चालक हाम्रो यो दोहोरी लोक दोहोरीलाई जुन तरिकाले सञ्चालन गर्नुभएको छ उहाँले अलिकति मनन गर्नुपर्ने हो, हामीले गल्ती गरिरहेका रहेछौँ है, संस्कृतिलाई यसरी हुन त जमाना अनुसार जान्नुपर्छ भने कतिपय लेख्नु पनि भएको छ, उहाँको पोस्ट पनि पढिरहेको छु मैले।
हो
यो पछि समय विभिन्न सङ्घ संस्थाले यहाँ एउटा विरोध विज्ञप्ति निकाल्नु भएको छ, त्यो पनि हेरेको छु। त्यो राम्रो संस्थाले यो कुरा अहिले पहिले उठाउनु पर्ने कुरा पछिल्लो समय भयो भने उठाउनु भएको छ, त्यो एकदम स्वागतयोग्य छ, राम्रो छ होइन। तर यसैलाई पनि आत्मसात गर्दै म यसमा पनि पूर्ण सहमत छु भनेर, तर त्योभन्दा अगाडि चाहिँ जमाना अनुसार ढल्किनुपर्छ, कलाकार जाँदाखेरि नराम्रो खासै होइन, यति हुनुपर्छ भनेर लेख्नु भएको छ। तर हुनुपर्छ होइन यो त, किनकि संस्कृति जे छ नि त्यसलाई पो जगेर्ना गर्ने हो त नि।
हो हो हो
संस्कृतिले बिगारेर त फेरि अब पछि पुस्ताले के पाउने, त्यसलाई जोगाइयो भने पो पछिल्लो पुस्तालाई पनि हामीले हस्तान्तर गर्नेछौँ।
हो। जमाना अनुसार परिवर्तन हुने हो भने त हिजो राम होइन शिव मानिन्थ्यो, आज छोड्नु पर्थ्यो नि त, अर्कैलाई मान्नु पर्थ्यो नि त होइन।
हो हो, अवश्य अवश्य अवश्य। त्यही त नि, यो गीत सङ्गीतलाई हुन्छ नि जमाना अनुसार परिवर्तन, पहिला जे थियो त्यसलाई चाहिँ अब जमाना अनुसार ढाल्ने होइन कि संस्कृति जगाउने बरु। अब कुनै कुनै अब त्यति खालको गीत सङ्गीत आइरहेको छ नि, पहिलाको सिर्जना कहाँ भएको छ, पहिला जस्तो सिर्जना छैन अहिले,
मर्म नमर्ने गरी आधुनिक ढङ्गमा पनि त ल्याउन सकियो नि त।
ल्याउनु पऱ्यो। त्यो अब पहिलाको अहिलेको ड्रम सब पश्चिमेली बाजाहरू सबै युज गरिएको छ, युज गरेर ठिक छ।
हो हो
अब पहिलाको गीतहरू पनि कतिपय छन् होइन, भाका त पहिलाकै छ होइन, त्यसलाई अब नयाँ तरिकाले प्रस्तुत गरिएको छ होइन, त्यहाँसम्म ठिकै छ, त्यहाँ पनि ठिकै छ।
हो।
अब बुझ्ने मान्छेले त त्यो पहिलाको लयमा मेलोडीमा जति रस हुन्छ त्यो आउने त आइरहेको छ होइन, त्यसलाई नयाँ तरिकाले प्रयोग गरौँ न भन्ने तरिकाले उहाँ एरेन्जरले गर्नुभएको छ, बजाउने मान्छेले गर्नुभएको छ, रेकर्डिङले गरिरहेको छ होइन, त्यो विभिन्न यावत कुरा ठिक छ। तर जुन लोक दोहोरी नै यो तरिकाले प्रस्तुत गरिएको छ यो चाहिँ मलाई अलिकति सहज लागेन, अपच्य नै हो मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्न पाउँछु। सम्बन्धित जो जो हुनुहुन्छ कृपया मैले यहाँ यो यसै कार्यक्रमबाट भन्दैछु, उहाँले सुन्नुभएको छ भने आफूले मनन गर्नुहोला। यो तपाईँको एकदम ठुलो गल्ती छ यसमा चाहिँ, किनकि एउटा आमाको स्वरूप नै बिगार्न नखोजिदिनुहोस् न हजुरले। आमालाई बरु सिँगारेर सिँगार्ने पो हो, आमाको स्वरूप बिगारिदिने त होइन नि। सिँगार्नुहोस् बरु सक्नुहुन्छ भने, स्वरूप नबिगारिदिनुहोस्।
यी सङ्घ संस्थाहरू विभिन्न खुलेका छन्, यी कलाकारका हकहितका लागि र गीत सङ्गीतमा आएका विकृति विसङ्गति हटाउँछु भनेर लागेका छन् होइन। तर ती सङ्घ संस्थाहरूले पनि काम नगरेका हुन् कि अथवा तै चुप मै चुपको अवस्था हो कि? हुन त यहाँ पनि आफू पनि कुनै न कुनै संस्थामा त आबद्ध हुनु नै हुन्छ होला होइन, तर पनि काम गरेका छैनन् ती सङ्घ संस्थाहरूले यी विषयमा भन्ने लाग्दैन?
अवश्य हजुर। काम गर्न यसमा पनि अब यसो उहाँले आफ्नो कतिपय संस्थाले सोच्नुभयो होला, सोच्ने खालको व्यक्तित्व पनि हुनुहुन्छ त्यहाँ हुन त, तर सोचेर सबैले चाहिँ जति सोच्नु भएको छ, जुन मनले सोचेको छ त्यो मनले चाहिँ पूर्ण रूपमा त्यो मार्गमा पाइला चलाउन सकिरहेको अवस्था छैन, किनकि सबैजना त्यो चाहिँ प्रत्येक संस्थामा छैन।
हो हो।
केही मन हुनुहुन्छ होला होइन, राम्रो हुनुहुन्छ, तर सबैजना चाहिँ त्यसमा चाहिँ हुनुहुन्न। त्यही कारणले अब कुनै संस्थाको आफ्नो मन लाग्ने काम हुन्छ, कुनै स्वार्थ हुन्छ एउटा, त्यसबाट आफू बढाइ चढाइ मात्रै ठुलो ठुल्ठालो कसरी आफ्नो चर्चा हुन्छ त्यता मात्रै लाग्ने पनि कुनै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। किनकि होइन भने त आफूले सबैले मनन गर्ने कुरा हो नि, संस्थाको काम हो नि यो त, संस्थाले बुझ्नुपर्ने
हो, तर रिजल्ट नआउँदाखेरि त काम गरेनन् जस्तो लाग्छ नि त बाहिरबाट देख्नेहरूका लागि।
हो। अवश्य पनि यसो गर्नुपर्ने त संस्थाले हो नि त।
हो हो
संस्थाले अलिकति यसलाई अलिकति यो हाम्रो लोकदोहोरी क्षेत्र एउटा गाडी हो होइन, लोकदोहोरी क्षेत्र गाडी हो, त्यसलाई चाहिँ कुन खालको ड्राइभरले ह्यान्डलिङ गरिरहेको छ त, ड्राइभ गरिरहेको छ त, उसको हातमा हुन्छ नि त।
हो।
त्यो ड्राइभ गर्ने मान्छे, त्यसलाई चालक मान्छे चाहिँ अलिकति राम्रो नियतको राम्रो भिजनको चालक भइदिनु पऱ्यो कि।
फेरि यस्तो नि त, पछाडि चालक त राम्रो बस्थ्यो, पछि पेसेन्जर बस्नेहरू हाहु गर्ने घन्च्याङ मन्च्याङ गर्ने भने त गाडी ढल्न पनि त सक्छ होइन?
भन्छ मान्छे त गरिरहेछ होइन, त त्यो हुन्छ नि त्यहाँ सम्झाउने कुरा मान्छे बिचमा सम्झाएर होइन, त्यसलाई अवतरण चाहिँ उचित ठाउँमा लगेर हुन्छ नि अवतरण गर्न सक्ने खालको सक्षम हुनु पऱ्यो कि चालक।
त्यसको क्लिनरले अलिकति ह्यान्डल गर्नु पऱ्यो होइन त?
हो हो हो
अब हामी कार्यक्रमको उत्तरार्धतिर आइसक्यौँ। नेपाली गीत सङ्गीतका कुराकानी गरिरहँदाखेरि यो समय कति चाँडै सकिन लाग्यो पत्तो पनि छैन। अब यो गीत सङ्गीतका क्षेत्रमा यति लामो समय व्यतीत गर्नुभयो, हुन त आफूभन्दा पछाडि आउनेले राम्रो गरून् भन्ने चाहना त सबैलाई हुन्छ होइन, तर कतिपय नबुझिकन आउनुहुन्छ, नसिकिकन आउनुहुन्छ, कसैको लही लहीमा आउनुहुन्छ, खल्तीमा 10-20 हजार बोकेर आउनुहुन्छ, कलाकार बन्ने रहर गर्नुहुन्छ।
हजुर हजुर।
त्योभन्दा पछाडि आउने पिँढी जो छन्, पछिल्ला पिँढीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पछिल्लो पिँढीहरू अहिले वर्तमान अवस्थामा देखिरहेका छौँ, विशेष गरी अब भाइरलको जमाना छ होइन, भाइरल भइदिने अनि भाइरल जुन दुई दिनलाई हुन्छ परालको आगो जस्तो कि भरेर बोल्ने, त्यसपछि निभ्ने हराउने, भाइरल आउने त्यो 2-4 दिनपछि उहाँहरू हराउनुहुन्छ, नाम निशानै हराउँछ।
हो हो।
जुन बालक बच्चाहरू पनि आइरहन्छ गाउने बेलामा, त्यो भाइरल भएको बेलामा चाहिँ यता छाडा मछाडा ए ताना ताना यतै खोसाखोस हुन्छ होइन। तर उहाँहरूको समय अवधि त्यो सिद्धिएपछि भाइरलको समय अवधि हुन्छ नि सीमित, त्यो सकिएपछि त उहाँको न भविष्य छ न जिन्दगी, उहाँले जुन अध्ययन गर्नुपर्ने समय हो त्यो पनि अध्ययन गर्न पाउनु भएको छैन। जुन क्षेत्रमा लाग्नु भएको छ त्यही क्षेत्रमा केही सिक्न, केही बुझ्न केही पाउनु भएको छैन।
हो
त्यही भएर सम्बन्धित मान्छेले जो आउँदै हुनुहुन्छ, यो क्षेत्रमा लाग्दै हुनुहुन्छ भने कृपया मेरो काम के हो, मैले के गर्नुपर्छ, यो क्षेत्र के हो पहिलो बुझेर, मैले गर्नुपर्ने यो हो, यो क्षेत्रमा यो हो, सबै बुझेर लाग्दा चाहिँ अत्यन्त उत्तम हुन्छ। किनकि उहाँको लागि जो हुनुहुन्छ सम्बन्धितको लागि राम्रो त्यो हो, उहाँले बुझेर मात्रै आउनुपर्छ यो क्षेत्रमा। किनकि अलिकति आफूले साधना गरियो भने त्यो दिगो हुन्छ होइन। पहिला पहिला गीतहरू आदरणीय अग्रज दाजुहरू, बुवाहरू, अङ्कलहरू, उहाँहरूको गीतहरू कति सुनिन्थ्यो, कति अग्रज कलाकारहरूको गीतहरू अहिले सुन्दा पनि कति आनन्द आउँछ। किनकि साधना भयङ्कर थियो नि त्यो बेलामा।
हो
साधना दुई चारजना मान्छे भेटी, उहाँहरू भेट्नुभयो भने चिया खाँदा पनि उहाँ साधना प्रत्येक समयमा उहाँको भेटघाटमै साधना हुन्थ्यो अरे कि।
हो
चिया खाँदा पनि गीत गाउँदै एउटा समय बिताउनुहुन्थ्यो, एउटा त्यहाँ सृजना निस्किन्थ्यो अरे। अब कतिपय गीतहरू सुनिन्छ, मजाको गीतहरू अहिले बजिरहेको गीतहरू चाहिँ यो चाहिँ यसरी आएको गीत है भनेर उहाँले इन्टरभ्यू कोही कोही अघि बढेका अग्रजहरू जिउँदो इतिहास हामीले उहाँको इन्टरभ्यू सुनियो भने यो चाहिँ यो अवस्था आएको हो नि भन्नुहुन्छ। एउटा कल्पना गर्दा पनि आनन्द आउने, वास्तविक समयमा कस्तो आनन्द आएको थियो होला, हामीलाई कल्पनामै आनन्द आउँछ।
हो हो। भनेपछि साधना गरेर आउनु पर्यो, बुझेर आउनु पर्यो।
अवश्य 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 अवश्य।
अब माधव भण्डारीलाई स्टुडियोमा बोलाइसकेपछि यत्तिका गीत गाउनु भएको छ, यतिका सङ्गीत भर्नु भएको छ, एरेन्ज गर्नु भएको छ, एउटा गीत गाउन नलाइकन किन पठा होला भन्ने श्रोता दर्शक रहनु होला। यति बेला ट्याक्कै कुन भाका एउटा सम्झना छ?
धन्यवाद सर। सर होइन, तपाईँले भनाइ पनि तपाईँको भनाइ अत्यन्त राम्रो छ। तर म त गाइरहेको मान्छे हो, त्यो समयमा लगभग 56 सालदेखि आएर अब केही समय अर्को सिर्जना पनि धेरै हुन्छ, चर्चा गरेर सिर्जना पनि गाएँ।
हो हो
मैले पैसा लिएर गाउँथेँ त्यो बेला, एउटा व्यावसायिक कलाकार पनि हो मैले।
हो
लगभग अहिले 4500 5000 गीतै गाएको छु गाउनलाई। अनि मैले जोड्न खोजेको त्यो बेला जस्तो जुन तरिकाको आवाज अहिले नहुन सक्छ, किनकि विशेष कारणवश।
ओहो, जब दुर्घटनापछि यहाँको आवाज नै चेन्ज भएको छ।
हो हो अवश्य होइन। तर अहिले पहिला जुन दुर्घटना भएर डिस्चार्ज भएको थियो त्यो बेला त मेरो लेडिज जस्तो आवाज थियो अरे। मैले बोली नै डक्टरको भनाइअनुसार आवाज, आँखा, यो माइन्ड ठिक ठाउँमा नआउन सक्छ, अप्सनमा राख्नु भएको थियो अरे उहाँले होइन।
हो
तर अहिलेसम्म महसुस मलाई त्यो हुन्छ आवाजको चाहिँ अलिकति मैले आफ्नो तरिकाले थेरापी गरी गरी यतिको बनाएको छु। अब आशा छ भोलिको दिनमा अवश्य पनि राम्रो हुन्छ भन्ने आशा छ। त्यही पनि मैले हजुरले भनाइ मैले जोड्न चाहेँ। ठिक छ, हजुरले भन्नुभएको छ। म एउटा केही समय अगाडि लगभग 1-2 महिना अगाडि मैले आफैले सिर्जना गरेको हो। मैले सिर्जना आफैले भन्दा पनि मैले एरेन्ज पनि आफै गर्छु, प्रायः गीतमा शब्द पनि आफै लेख्छु अनि लय पनि आफै बनाउँछु।
हो।
लेडिज मात्रै कोही बाहिरको ल्याएर मिसाउँछु, कोही कलाकार साथीहरूलाई।
मैले अघिदेखि गीतकार पनि छुट्याएछु है।
गीत शब्द पनि आफै लेख्छु, प्रयास गर्छु।
हजुर।
यस समग्र गीतमा प्रयास चाहिँ जारी रहन्छ जेमा पनि।
हो।
एउटा छ दुई खोली दोबाना भन्ने, म यो दोहोरी यहाँ सुनाउन चाहेँ, कृपया मिलाएर सुनिदिनु होला। यहाँले सुन्न चाहनुहुन्छ मेरो कुनै एउटा शुभचिन्तक अवश्य हुनुहुन्छ यहाँहरू, शुभचिन्तक यहाँ के रहेछ यसको प्रस्तुति नयाँ बुझ्न चाहनु जिज्ञासा आयो भने मेरो माधव भण्डारी युट्युब च्यानल छ, यसलाई सर्च गरेर यहाँले सुन्न हेर्न सक्नुहुन्छ। के कस्तो लाग्छ मलाई औँल्याइदिनु पनि सक्नुहुन्छ, यहाँले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। मैले यो आफ्नो विज्ञापन गरेँ, त्यसको लागि सरी। आउनुहोस् एउटा गीत यहाँलाई प्रस्तुत गर्छु। साँझ पर्यो झुन्किरी करायो सन्नानी, एउटा भएको मन पनि हरायो सन्नानी। यो झ्याउरीमा छ। हे साँझ पर्यो झ्याउकिरी करायो सन्नानी, एउटा भएको मन पनि हरायो सन्नानी, दुई खोली दोभाना, ए दुई खोली दोभाना, मन देऊ साइली मै देउला जोबाना, हे दुई खोली दोभाना, मन देऊ साइली मै देउला जोबाना, हे मन देऊ साइली मै देउला जोबाना। धन्यवाद।
अब हामी त कार्यक्रमको आखिरीमा आइपुग्यौँ। अब धेरै कुराहरू हामीले विषय प्रसङ्गले यहाँलाई सोध्न पाएनौँ, यहाँबाट धेरै कुरा हामीले सिक्न पनि थियो र आम श्रोता दर्शकलाई देखाउन र सुनाउनु पनि थियो। अब आज प्रसङ्गले यो प्रश्न आइदिएको भए यो भन्नै पर्थ्यो, श्रोता दर्शकलाई यो कुरा सुनाउनै पर्थ्यो भन्ने त्यस्तो केही लागेको छ जुन कुरा हामीले प्रश्न बनाएर सोधेनौँ?
धन्यवाद। यो तपाईँ भनाइ राम्रो हो, तर यसो हो प्रश्न भन्दा पनि सब समग्र रूपमा यसो कलाकार सबै के बुझ्नुपर्ने के बुझ्नु तपाईँले सोधिसक्नु भनिसक्नु भएको छ। कलाकार गीत सङ्गीत क्षेत्रमा आउने मान्छेले आफ्नो कर्तव्य के हो, आफूले गर्नुपर्ने के हो बुझेर कदम चलाउनु होला। र बाहिरबाट जति श्रवण गर्दै हुनुहुन्छ, जस्तो श्रोता हुनुहुन्छ, उहाँले पनि वास्तविक कलाकार हुन्छ नि, यो कला भएरै यो क्षेत्रमा आएको यत्तिकै टिकेको मान्छे हो, यो कला अब सम्भावित अझै अझै चर्चा पाउनु पर्ने कलाकार रहेछ यो भन्ने यहाँले बुझ्न सक्नुहुन्छ। किनकि यहाँ त श्रोताहरू त कलाकारभन्दा धेरै चलाक भइसक्नु भएको छ, धेरै बुझ्ने भइसक्नु भएको छ।
ओहो,
यहाँले चाहिँ वास्तविक कलाकारलाई माया दिनु होला भन्न चाहन्छु म।
यो रातको समय, यो समय र संवादका लागि यहाँलाई पुनः धन्यवाद छ।
हजुर लगायत सम्पूर्ण आहाब परिवार, एफएम आहाब यहाँ जति हुनुहुन्छ यहाँ आबद्ध सम्पूर्ण नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु यो अवसर प्रदान गर्नुभयो। र भोलिका दिनमा पनि कुनै दिन समय मिल्दा अवश्य पनि आएर फेरि भलाकुसारी गर्न पाइयोस्।
हुन्छ।
अनि जति पनि श्रवण गर्दै हुनुहुन्छ यहाँलाई सबैको समय शुभ रहोस्। सबैलाई नमस्ते भन्न चाहन्छु। धेरै धेरै धन्यवाद बुबा आमा दाजुभाइ दिदीबहिनी, नमस्ते।